कसलाई आमा भन्ने?
अन्जना बिना म बाँच्न सक्दैन। अन्जनालाई सानैदेखि मन पराउँथेँ मैले। बरु साथी अन्जनाको अरू कोही छ कि नै भन न साथी छ भने।
तपाईँले त मलाई आमा भन्नु होइन र?
हो बाबु।
त्यसो भए किन मलाई छोडेर जाँदै हुनुहुन्छ? आमाले पनि सानो बच्चालाई छोडेर जान्छ र?
भन्नु न आमा, किन नबोल्नु भएको? के मेरो साँच्चीकै बेबा हो र? के मेरो बच्चा छ?
रोक्नुहोस्।
विनय, तिमी यहाँ?
फेरि यो को? तेरो नाठो?
अन्जनालाई नसोध, बरु मलाई सोध। जुन मान्छेको हात समातेको छस् नि, त्यही मान्छेको हुनेवाला श्रीमान हो।
यत्र श्रीमान? कहाँको श्रीमान? तिमीहरू दुईजनाको पहिला के थियो त्यो मलाई मतलब भएन। यो गाउँमा बसेदेखि अन्जना मात्र मेरो, बुझिस्?
के को तेरी? तैँले अन्जनालाई माया गर्छस् कि नै भनेर यहाँ देखेर थाहा भइसक्यो। जबरजस्तीले माया हुँदैन।
बाबा उठ्नु न, उठ्नु न जाम। बाबा उठ्नु न। बाबा, बाबा।
हामी दुई बीच सानैदेखि माया प्रेम थियो, समय परिस्थितिले गर्दा टाढा बनायो। आज यहाँ के घटना घट्यो मलाई थाहा छैन। अन्जनालाई छोड, फेरि राम्रो हुँदैन।
ओ फ्यारो धेर नगर, बाटो छोड।
पहिला अन्जनाको हात छोड।
छोड्दैन हामी हात। ठिक पार्छ। मलाई पछि
निर्मलजी, निर्मलजी, उठ्नुहोस् न। निर्मलजी, निर्मलजी।
अन्जना, को हुन् यिनीहरू? यहाँ के भइरहेछ?
यी मेरो गाउँको गुन्डाहरू हुन्, मलाई दुःख मात्रै दिन्छन् खालि।
अनि ऊ चाहिँ?
उहाँ मेरो साथी हो, मेरै घरमा बस्नुहुन्छ।
अनि के हो तिम्रो पारा? न कल उठाउँछु न केही गर्छु, म तिम्रो घरसम्म पुगेर आएको।
अहिले यस्तो जङ्गलमा के कुरा गर्नु, बाँकी कुरा घरमै गएर गरौँला, जाउँ। आऊ बाबु। बस्नुहोस् न।
अन्जना, अनि तिनीहरू को हुन्? किन त्यसरी लफडा गरिरहेको?
ती पापीहरूको नजर पहिलेदेखि नै म माथि परिरहन्थ्यो। जहिले त्यस्तै दुःख दिने सताउने मात्रै गर्छ।
अनि तिमीले मलाई फोन गर्नुपर्छ नि। मैले जानेको थिएँ तिनीहरूलाई। आज तिनीहरू भागेर मात्र बचे, नत्र तिनीहरूको हड्डी यस्तो तरिकाले भाँच्ने थिए।
अब यो सब कुरा छोडिदिनुहोस्, हजुरहरू बस्दै गर्नुहोस्, म मकै भुटेर लिएर आउँछु। आऊ बाबु जाउँ।
होइन, मकैमा भोटौँला नि, यत्रो पछि भए आउनु भएको छ क्यारे। तपाईँहरू बसेर कुरा गर्नु न, हामी भुट्छौँ।
नाइ नाइ पर्दैन, ठिक छ, हजुरहरू दुईजना बसेर गफ गर्दै गर्नुहोस् न, म एकैछिन भुटेर आइहाल्छु। आऊ बाबु।
अनि साथीको घर चाहिँ कता? यतै कतै गाउँतिर हो कि?
मेरो घर त योभन्दा अलि उताको गाउँमा हो, तर घर घर रहेन। कहिलेकाहीँ यस्तो लाग्छ, मान्छेले संसार जिते पनि साथ दिने मान्छे भएन भने त्यो जित पनि हार सरह हुँदो रहेछ।
साथी, कुरा त धेरै गम्भीर गर्यौ त। अनि तिम्रो कुरा सुन्दा, तिम्रो अनुहार हेर्दा जीवनमा केही घटना घटे जस्तो छ। अनि बच्चा त साथमै छ त, आमा खै त?
हाम्रो त डिभोर्स भइसकेको।
सानै उमेरमा बिहे गरेपछि यस्तै हुन्छ साथी। अनि मेरो अञ्जनासँग तिम्रो कसरी भेट भयो नि?
कहानी निकै लामो छ हजुर, त्यस्तो केही सोच्नु पर्दैन। अञ्जनाजीले त हामीलाई दुःखमा मात्रै साथ दिनुभएको।
जिन्दगी भनेको यस्तै हो साथी। म पनि सहर बस्न लागेको धेरै भयो। पहिले यो गाउँमा बस्दा अञ्जनाको र मेरो माया प्रेम धेरै गाढा थियो।
विनय, कहिलेकाहीँ लाग्छ हाम्रो माया पनि असम्भव सपना जस्तै हो कि। म त फुपूसँग हुर्केकी छोरी, न बाबुआमा छन् न त कुनै घर। हजुर त धनी परिवारको छोरो, कतै हाम्रो दूरी मेटिन्छ जस्तो लाग्दैन।
अञ्जना, माया प्रेममा धनी गरिब भन्ने हुँदैन नि। माया गर्नलाई त मन धनी हुनुपर्छ।
तर समाज,
समाजलाई मनाउन थोरै समय लाग्ला, तर साँचो मायालाई हराउन कसैले सक्दैन।
हजुरले कति पोजिटिभ कुरा गर्नुहुन्छ है।
किनकि म विश्वास गर्छु एक दिन तिमी मेरो साथमा हुनेछौ र त्यो दिन हाम्रो मायालाई कसैले रोक्न सक्ने छैन। त्यसैले साथी, अञ्जनालाई खोज्दा खोज्दै यो गाउँमा आइपुगेको। उसलाई जताकतै खोजे तर कतै भेटिनँ। हिँड्दा हिँड्दै बाटोमा त्यस्तो अवस्थामा भेटेँ। त्यसैले साथी, म अञ्जनालाई छिटै लगेर जान्छु।
ठिक छ त, आफूले माया गरेको मान्छेलाई लगेर जानु परिहाल्यो नि। ए आउनुभएछ,
मैले मकै र भटमास भुटेर ल्याएको छु, अब सबैजना खाउँ है।
खानु न।
ए हुन्छ। अञ्जना, उता तिम्रो र मेरो बिहेको लागि तयारी सबै गरिसक्नुभयो मम्मी बाबाले। टोलमा कार्ड पनि बाँडिसक्नुभयो। तिमी तयारी अवस्थामा बस ल, छिट्टै जानुपर्छ।
छोरा निर्मल बाबु यहाँ आउँदाखेरि छोरीको होस आयो र स्वास्थ्यमा पनि सुधार देखियो। निर्मल बाबु यहाँ हुँदाखेरि छोरी धेरै खुसी देखिन्थे र उसले निर्मल बाबुलाई सारा गाउँ घुमाएर लिएको पनि थिए। तर छोरा, हाम्रो छोरीले निर्मल नै उसको पहिलो बुढा हो भनेर चिन्दिनन्। हामीसँग हुँदा छोरीको अनुहार कहिले पनि उजिलो देखिँदैन, तर निर्मल बाबुको साथमा ऊ कति रमाउँछ।
के गर्ने बुवा, श्रीमान श्रीमती भनेको एउटै रथका दुई पाङ्ग्रा जस्तै हुन्। तर त्यही पाङ्ग्रालाई हामीले कहिल्यै नजोडिने गरेर छुट्याइदियौँ। हुन त हाम्रो बहिनी निर्मलसँग हुँदा धेरै खुसी हुन्छ। निर्मल र बहिनीलाई एक बनाउन पाए राम्रो हो, तर हामीले चाहेर पनि निर्मल र बहिनीलाई एक बनाउन सम्भवै छैन।
त्यही कुराले त मलाई दिनरात सताइरहन्छ छोरा। कतै हाम्रो छोरीको आत्माले र निर्मल बाबुको आत्माले भित्रभित्र एक अर्कालाई चिनिसकेको छन् कि जस्तो लाग्छ।
हेर हेर, यहाँ त बाउछोरा मात्रै गन्थन मन्थन गरेर बस्नु भएको छ त, छोरी चाहिँ खै त?
सारा त्यो भतिजी छोरी आएको थियो, हाम्रो छोरीलाई गाउँ घुमाएर ल्याउँछु भनेर लिएर गएको छ भर्खरै।
हामीले जति रोए पनि, जति पिर गरे पनि, जति आँसु खसाले पनि हाम्रो छोरी पहिलाको अवस्थामा आउँछ जस्तो लाग्दैन मलाई। हे भगवान, गल्ती हामीले गरेका हौँ, हाम्रो छोरीले होइन। जे सजाय दिनुपर्छ हामी बुढाबुढीलाई दिनुहोस्। हाम्रो छोरीलाई यस्तो सजाय किन दिनुभयो? सधैँ छोरीलाई यस्तो हालतमा दिँदा यो मन कति पोलेको छ, कति छटपट्टि भएको छ।
आमा, यति धेरै मन पनि नदुखाउनुहोस्, गल्ती हामीले गरेका हौँ। भगवान्ले एक दिन सुधार्ने मौका दिनुहुन्छ।
हो बुढी, रुनु मात्र कुनै समाधान होइन। हाम्रो छोरीको जीवनमा कुनै दिन भगवान्ले खुसी ल्याइदिनुहुन्छ।
बिना, यो त यसरी कहाँ खेल्छन् र? यो त खुट्टाले पो खेल्छन् त। कसरी? ए खै म सिकाइदिन्छु है। यसरी 1 2 3।
होइन, यो बिना के भयो कि? एउटा छोरा पाइसक्दा पनि अझै बच्चै छु जस्तो लाग्छ के हो? बच्चाको आमाले पनि कोही चुङ्गी खेल्छन्? छी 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 छी, हेर विजेतीहरू अरूले देखे नि के भन्लान्?
दिदी, तपाईँले यो के कुरा गर्दै हुनुहुन्छ? चुङ्गी पो खेलेको हो त, यस्तो लाज लाग्ने काम किन गरेको छौँ र हामीले? फेरि हजुरलाई राम्रोसँग थाहा छ त दिदी बिनाको बारेमा?
थाहा छ नानी, थाहा छ। मैले त्यस्तो गलत कुरा के गरेको छु र? भएकै कुरा त गरेको हो नि। छोराछोरी जति राम्रो बन्न खोजे पनि बाबुआमाले राम्रो बन्न दिएका होइनन्। हुन त बाआमाको गुण छोराछोरीमा सर्छ भन्छन्, त्यही गुण सर्या होला के? बाआमा गतिलो भइदिएको भए आज हामी गाउँ समाजले यसरी कुरा गर्ने परिस्थिति कहाँ आउँथ्यो र?
नआउनु पर्ने परिस्थिति त आइसक्यो त दिदी, अब कसरी समाधान हुन्छ भन्ने बारेमा पो सोच्ने हो त दिदी।
के को समाधान नानी? आफ्नै छोरीको घरबार बिगार्ने अनि छोरीलाई आज यस्तो अवस्थामा पुर्याउने, त्यो बुढाबुढीलाई त ठुलो पाप लाग्नुपर्ने हो के? सबै पाप यही बिनाले भोगेकी छे बिचरा त्यो गरिब ज्वाइँ अनि त्यो निर्दोष सन्तान, त्यो सन्तानको र त्यो गरिब ज्वाइँको ठुलो पाप त त्यही बा आमालाई लाग्छ। अब यो पनि कहाँ गतिले छे र? अस्ति एकैछिन जङ्गलमा बच्चा सुताएर घाँस काट्न गएकी थिएँ, मेरो बच्चा यसैले चोरेर लगेकी रहेछ। यस्तो बच्चा त चोर्न सक्नेले गाउँमा अरू केही घटना नघटाउला भन्नु के छ र? यसले अस्ति मेरो बच्चा लगेकोदेखि मेरो बच्चा एकदम बिरामी भइरहेको छ। के भयो के भयो? त्यसैले नानी मैले बेलैमा भनिदिएको छु, यस्ताको सङ्गत गर्न छोडिदेऊ।
सङ्गत लाग्ने नलाग्ने मेरो हातको कुरा दिदी। तपाईँले बिरामी भएको मान्छेलाई सान्त्वना दिनुको सट्टा, खुसी पार्नुको सट्टा झनै यस्तो वचन प्रहार गरेर बिनालाई दुखी पार्दै हुनुहुन्छ। तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
ल ल जान्छु। कति न राम्रो कुरा गरेको कहाँ पच्छ र? कुकुरलाई घिउ पच्दैन भनेको यही हो नि।
बिना नरुनु बिना।
छोरी के भयो? ल किन रोको? कसले के भन्यो भन त? ल के भयो भन न। ल भन्न छोरी के भयो? कसले के भन्यो भन त, कसले के भन्यो? नरौ न भन। शारदा नानी के भएको बिनालाई किन रोकी?
काकी, अघि बिना र म बाटोमा चुन्नी खेल्दै थियौँ, त्यो शर्मिला दिदी आएर बिनालाई गाली गरिन् अनि तपाईँहरूलाई पनि नाना थरी के के भनिरहेको थिए, अनि त्यही भएर बिना रोइरहेको थियो।
ए त्यो शर्मिलाले मेरो छोरीलाई गाली गर्ने? मेरो छोरीले बाटामा पनि खेल्न नपाउने भयो होइन? त्यसको त आज मैले के गरिदिरहेछु। हिँड छोरी जाऊ, उठ।
आमा, तातो रिस नगर्नु न, यो कुरा हामी समाधान गरौँ न त।
के को समाधान गर्ने? त्यसलाई त आज मैले के गरिदिरहेछु। खै मेरो चक्कु
ए बुढी, ए बुढी,
हिँड छोरी।
त्यहाँ गएर झगडा गर्ने होइन नि फेरि।
काका, काकी रिसाएर जानुभएको छ, जे पनि गर्न सक्नुहुन्छ, गएर रोक्नुहोस्। म त अहिले घर जाने बेला भयो, म गएँ।
अञ्जना, अनि तैँले मलाई फोन गरेर किन बोलाकी त?
सिरिया, तँसँग एउटा कुरा गर्नु थियो, त्यही भएर बोलाएँ कि।
के कुरा हो भन्न? अनि अनुहार पनि न्याउरो बनाएकी छेस्।
हेर्न सिरिया, मलाई त निकै तनाव भएको छ।
तनाव त भइहाल्छ नि, त्यो तनाव निम्ताउने काम पनि त आफैले गरेकी होस् नि। कहाँ नचिनेको बच्चाको बाउलाई घरमा लिएर राखेकी छेस्, सबै कुरा जुटाउनु पर्यो अनि पकाएर पनि खुवाउनु पर्यो, कपडाहरू पनि धोइदिनु पर्यो, अनि फेरि औषधिहरू चाहियो भने पनि औषधिहरू ल्याइदिनु पर्यो। पहिले पो त एक्लै थिएस् र तेरो जिन्दगी मजाले चलेको थियो, अहिले त तेरो जिन्दगी तनावमा छ नि।
त्यस्तो होइन कि सिरिया, तनावको विषय भनेको कुरा अलि अर्कै छ।
कुन कुरो हो फेरि? यदि मलाई भनेर समाधान हुन्छ भने म समाधान गरिदिउँला के अरे।
यो समस्याको समाधान तैँले गर्ने होइन कि सिरिया, म आफैले गर्नुपर्छ। खास कुरा के हो भनेपछि सहरबाट विनय आएको छ।
ए तेरो बोयफ्रेन्ड विनय आएको छ? यो त झन् धेरै खुसीको कुरा हो नि। तैँले किन यति निराश कुरा गर्छिस् त?
निराश कुरा त गर्न परिहाल्यो नि सिरिया। विनय सहरबाट आएको छ, सहर जाउँ कि जाउँ भनिरहेको छ। म नै सहर गएँ भने त्यो बिसारा भएको निर्मल अनि त्यो सानो सन्तानले कसले सहारा दिन्छ? फेरि भन्ने हो भने उनीहरूको कोही आफन्ती पनि त छैनन् सहारा दिनको लागि।
त्यसो भनेर हुँदैन अञ्जना, के को बेसारा भन्छिस्? हात छन् खुट्टा छन्, निर्मलले पनि त आफ्नो बच्चा काम गरेर पालिहाल्छन् नि। सधैँभरि त्यो घरमा राखिस् भने गाउँ समाजले कुरा काट्छ, नराम्रो सोच्छ, तेरो भविष्यलाई आँच आउने काम नगर है। तैँले आफ्नो भविष्यको बारेमा सोच।
म त कस्तो दोधारमा भएँ सिरिया, साथ दिन्छु भनेर घरमा राखिहाल्यो। अब घरमा फुपूहरू पनि हुनुहुन्न, कहिले आउने हो केही थाहा छैन। अब उहाँले यो घरमा एक्लै बस्नुहोस् पनि कसरी भनौँ, फेरि उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न।
अब त्यो घरमा नबसे पनि निर्मलले आफ्नो बच्चा अन्त लगेर पालिहाल्छन् नि, अरूलाई बचाउने क्रममा आफू नडुब है। विनयहरू धेरै धनी मान्छे हुन्, सहरमा ठुलो घर छ, यदि तैँले विनयसँग बिहे गरिस् भने तैँले सुख पाउँछस्। यदि विनय तँलाई लिन आएको छ भने त जानै पर्छ।
अञ्जना बाहिर पनि छैनन्, तिनको पहिल्यैदेखि हराउने बानी अझैसम्म छोडेको रहन्छन्।
छोडिदिनु, यसो गाउँ वरिपरि जानुभएको होला। बाबु, उहाँको मोबाइल कति चलाउँछौ तिमीले? दिमै छोडिदेऊ।
नै छोडिदिनु न, हेर्छन् बाबुले।
उहाँले किन मेरो आमाले खोज्नुहुन्छ?
ल साथी, बाबुले त अञ्जनालाई आमा भन्छन् त, के यिनी बाबु जन्मिने बेला आमाको मुख देख्न पाएनन्? किन मेरी अञ्जनालाई आमा भनिरहेको छन् त?
सानो बाबु हजुर, फेरि अञ्जनाजीले मैले भन्दा पनि धेरै माया गर्नुहुन्छ। त्यही माया देखेर नै अञ्जनाजीलाई आमा भनेको होला। हजुरले यो कुरा लिएर मन भारी बनाउनु पर्दैन है।
बनाउन त परिहाल्यो नि साथी, अञ्जना भनेको मेरो जिन्दगी हो। अञ्जना बिना म बाँच्न सक्दैन। अञ्जनालाई सानैदेखि मन पराउँथेँ मैले। बरु साथी, अञ्जनाको अरू कोही छ कि नै भन न साथी, छ भने।
खै यो कुरा त मलाई थाहा भएन। अञ्जनाजीसँग मैले यस्तो कुरा कहिल्यै गरेको छैन। अञ्जनाजी आएपछि हजुरले सोध्नु न, थाहा भइहाल्छ नि।
अनि साथी, तिमीलाई एउटा कुरा थाहा छ? अञ्जनाको र मेरो सानैदेखि एउटै सपना थियो, पछि गएर के गर्ने के नगर्ने के बन्ने भनेर। तर अञ्जना एक महिनादेखि सम्पर्कविहीन भइन्। अञ्जना सम्पर्कविहीन भएपछि मेरो जिन्दगी नै अन्धकार भयो।
कहिलेकाहीँ मान्छेको जीवनको बाटो यस्तै हुन्छ हजुर, मान्छेले सोचेको केही त हुँदो रहेनछ।
हो साथी, समयले धेरै कुरा सिकायो, तर एउटा कुरा कहिले पनि बदलेन, त्यो हो अञ्जनाप्रति मैले गरेको माया।
समय निकै अनौठो हुन्छ हजुर। त्यही समयले मान्छेलाई भेटाउँछ, त्यही समयले मान्छेलाई छुट्याउँछ, त्यही समयले मान्छेको आँखाबाट आँसु झार्छ, दुखी निम्ताउँछ, फेरि त्यही समयले मान्छेलाई खुसी पनि दिन्छ। तपाईँहरूलाई समयले टाढा बनायो, आज त्यही समयले भेटाउँदैछ। फेरि अञ्जना चाहिँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ। हामी जस्तोलाई त माया गर्नुहुन्छ, तपाईँलाई त धेरै माया गर्नुहुन्छ होला।
माया त हामी बीच धेरै गाढा थियो, तर के गर्नु, समयले माया हुँदा हुँदै पनि दूरी टाढा बनाइदिँदो रहेछ। अब त म अञ्जनालाई भेटेँ, अब अञ्जनाले कहिले पनि छोड्दैन, म लिएर जान्छु।
माया गर्ने मान्छेलाई अधिकार पनि हुन्छ। ठिक छ, तपाईँ आउनुभएको छ, अञ्जनाजीलाई लगेर जानुहोस्, एउटा नयाँ जिन्दगीको सुरुवात गर्नुहोस् र आफ्नो मायालाई कहिले पनि अधुरो हुन नदिनुहोस्।
अधुरो होइन नि साथी, अब अञ्जनाले लिन आएको छु, अञ्जनालाई लगेर जान्छु अनि बिहे गरेर प्रेमको दियो बाल्छु, अनि अञ्जना र म सधैँभरि हाँसी खुसी भएर जिन्दगी कटाउँछौँ।
ठिक छ त, माया भनेको यही नै त हो नि।
ओ शर्मिला नानी, तिमीले गर्न खोजेको के हो? मेरो बाटोमा खेलिराखेकी छोरीलाई किन गाली गरेको हो?
के रे फेरि एकचोटि भन त गीता दिदी, कति न बिहा गरेर छोराधरी पाइसकेको छोरीलाई बच्चै छे भनेर बाटो बाटोमा चुङ्गी खेल्न पठाउने, अनि अझ मलाई उल्टा के के भन्यो अरे। मैले चाहिने कुरा त गरे हो, नचाहिने कुरा गरे हो र? सम्झाउन खोज्दाखेरि के को बाजना आइलागेको नि? कति न बिहा गरेर दिएको छोरीलाई फेरि पनि कन्या केटी बनाएर धनी ज्वाइँसँग बिहा गरेर दिउँला भनी सोचे होला होइन? लाज नभएका हेर न त्यहाँ।
मेरो छोरीलाई बिहे गरेर दिउँ कि माइतैमा पालौँ? तिमीलाई के चासो पर्यो? तिमीले त पालिदिनु परेको छैन मेरो छोरी, किन टाढो लागेको? फेरि अर्कै घरको विषयमा किन चासो लिइरहनु पर्यो?
मैले कसैको घरको चासो लिनु पनि परेको छैन। एकचोटि बिहा गरेर डिभोर्स भएको छोरीलाई बाटो बाटोमा त्यसरी चुङ्गी खेल्न पठाउँदा गाउँ समाजले देखेपछि दुई चारवटा कुरा सम्झाउन मिल्दैन र? मैले त झन् यसो नगर नानी, गाउँ समाजले देखे के भन्लान् भनेर सम्झाउन पो खोजेको त। उल्टै धन्यवाद दिनुपर्ने ठाउँमा उल्टै मसँग बाज्न पो आइलाएछन् त। होइन, कस्ताको सन्तान रहेछ नि यिनीहरू त। खासमा त तिमीहरूले सम्झाएर आफ्नो छोरीले थपक्क घर राख्नुपर्ने, अर्काले सम्झाउँदाखेरि पनि अझै उल्टै आइलाग्दो रहेछन्।
नाना थरी कुरा नगर, खुरुक्क मेरो छोरीसित माफी माग।
माग्दिनँ मैले माफी। मैले के गल्ती गरेको छु र माफी माग्नलाई?
माफी माग्नु पर्ने ठाउँमा उल्टो ठुल्ठुलो स्वरले कराउँदै रहेछ अझै।
ल हेर न, यो गीता देवी त बाउलाई कि के हो? आफ्नो छोरीलाई सम्झाउने ठाउँमा के मसँग बाज्न आएकी नि? आफ्नै छोरीले नि होर्न आउने, अझै आएर के दिशा गर्न आएकी?
के सम्झाउने मेरो छोरीलाई? हँ, के सम्झाउने मेरो छोरीलाई? मेरो छोरीसँग खुरुक्क माफी माग्छस् के? आज तर यो जगल्टा सगल्टा सबै निकाल्न लाग्यो मैले।
मैले माग्दिनँ माफी, के गर्छस्?
अझ माग्दिनस्?
माग्दिनँ।
तैँले यो गीता देवीलाई चिनेकै छैनस्। तँ कालो आँडे गाउँले छोड्ला बरु, तँलाई आज म पानी मुनि गयो भने छोड्दिनँ। मेरो छोरीसँग खुरुक्क माफी माग।
ल त, कसरी नछोड्ने रहेछौ?
माग भने सुनिनस्?
माग्दिनँ, माग्दिनँ।
आज मसँग गीता देवीसँग ठुल्ठुलो कुरा गर्ने हो यो? गीता देवीसँग ठुल्ठुलो कुरा गर्ने हो यो?
के सोचेको? मलाई के सोचेको? काम गरेको ठाउँमा आएर अर्कालाई
छोडिदिनु आमालाई गाह्रो भयो।
यसलाई त
म गीता देवीसँग तैँले न्यु खोजेको होइन? गीता देवीसँग होइन?
ओहो, कहाँ गयो? छन्
अझ यसले मलाई अझ यसको मेरो
ए बुढी, के गरेको? किन झगडा गरेको? ए शर्मिला बहिनी, किन झगडा गरेको तिमीहरू?
तपाईँको बुढीलाई मारिदिन्छु म।
यसले मसँग न्यु खाने, यसले मसँग न्यु खाने।
किन झगडा गरेको?
मैले झगडा गरे हो, योसँग मसँग न्यु खान आएको यही हो।
शर्मिला बहिनी, त्यसरी झगडा गर्नुहुन्छ? बारी बारी
बाटामा भिरेको मेरो छोरीसँग गाली गर्ने।
अर्काले काम गरेको ठाउँमा आएर तपाईँको बुढीलाई सम्हालेर हान्नु।
तँ आफ्नो थुतुनो सम्हाल्न मलाई भन्छस् अझै।
भयो, अब भयो। हेर बुढी, तँलाई गाउँमा कोहीसँग अबदेखि झगडा नगर भनेको होइन, किन झगडा गर्छौ तिमी?
गल्ती मेरो होइन बुढा, गल्ती त यसको हो। बाटोमा हिँड्दाखेरि, बाटोमा खेलिरहँदाखेरि यसले किन गाली गर्नु पर्यो हाम्रो छोरीलाई?
बस भयो, अब बस, हिँड गर, हिँड।
आज त तँ बाँचिस्, अर्कोचोटि आइस् भने तेरो म यहीँ लास बनाइदिन्छु।
अञ्जना कहाँ गइन् त? यति बेलासम्म नि आउँदैनन्।
अब एकछिनमा हुनुहुन्छ होला, नातिनो आइहाल्नुहुन्छ। ए आइ त सक्नुभएछ।
अञ्जना, तिमी कहाँ गएको? तिमीलाई थाहा छ त, तिमीलाई एकछिन नदेख्दा छटपट छटपट हुन्छ। अनि मलाई घरमा राखेर तिमी चाहिँ गाउँमा फुत्त निस्किने। म भने तिमीलाई भेट्न भनेर सहरबाट गाउँमा आएँ, तिमी भनी यस्तो ताल छ तिम्रो।
विनय, म कतै टाढा गएको थिएन, साथीले भेट्न डाँडासम्म मात्र पुगेको थिएँ।
अञ्जना, त्यो साथी भेट्ने सेट्ने कुरा छोडिदेऊ, बरु यति भन, तिम्रो मनमा मेरो लागि माया छ कि नै? भन न अञ्जना, किन चुप्प लागेर बसेकी छेउ? हेर न साथी, अञ्जना त केही पनि बोल्दिनन् त।
अब माया गर्ने मान्छेले सधैँ मुखले मात्रै माया गर्छु भनेर कहाँ भन्छन् र, साँचो माया त मनभित्र लुकेको हुन्छ। अञ्जनाजीले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ होला, भन्न नसक्नु भएको होला। हजुर यही बुझ्नुहोस् न।
अँ यार साथी, तिमीले एकदम मन छुने कुरा गर्यौ। साँच्ची अञ्जनाको र मेरो माया प्रेम धेरै गाढा छ कि के हो? अनि अञ्जना, तिमीलाई म प्रति अलिकति माया छ कि नै? केही कुराको जवाफ नै दिँदैनौ, यसरी किन चुप लागेर बसेको?
एउटा कुरा सुन, उता सहरमा तिम्रो र मेरो बिहे फिक्स भइसकेको छ। खानदानको इज्जतको सवाल नि छ। अहिले म यहाँबाट जान्छु। म प्रति माया छ भने भोलि बेलुका 6 बजेसम्म पिपल रुखाको घुम्टीमा आइपुग। 6 बजीसम्म कुरेर बस्छु। यदि 6 बजीसम्म आयो भने मलाई माया गर्छौ भने सोध्छु अनि तिमीलाई पनि लगेर जान्छु। यदि 6 बजीसम्म आएन भने म तिम्रो लाइफबाट टाढा जान्छु। अब के गर्ने के नगर्ने निर्णय तिम्रो हातमा छ। अनि एउटा कुरा याद राख, म तिमीलाई धेरै माया गर्छु। बाबु मोबाइल देऊ।
यो गीता देवीसँग पङ्गा लिने, बाटा बाटा मेरो छोरीलाई गाली गर्ने, मलाई हेप्ने। आज तपाईँहरू बिच आएर मात्रै हो, नत्र आज कि त्यो मर्थे कि म मर्थे।
हेर बुढी, यो झगडा गरेर समाधान हुँदैन, कुराले पनि समाधान गर्नुपर्छ, बुझ्यौ? जो छोरीले लिएर भित्र।
किन छोरी, तिमीलाई गाह्रो भएको होला भित्र हिँड।
आमा एकछिन बस्नुहोस् न, हजुरसँग कुरा गर्नु छ।
भन, के कुरा हो छोरी?
आमा, अघि हजुरसँग झगडा गर्ने दिदीले मेरो त बच्चा पनि छ, श्रीमान पनि छ भन्दै हुनुहुन्थ्यो। खासमा कुरा के हो आमा? भन्नु न आमा, किन नबोल्नु भएको? के मेरो साँच्चीकै बेबा हो र? के मेरो बच्चा छ?
होइन होइन छोरी, तिम्रो बिहे पनि भएको छैन र बच्चा पनि छैन। त्यो त उसले अस्ति नै तिमीले उसको बच्चा उठाएर ल्याएकी थियौ नि, त्यही भएर रिसले नाना थरी भनेकी हो। त्यस्ता पागलको कुरा सुन्नुहुन्न, त्यो त पागल हो।
खै आमा, मैले उसको बच्चा लिँदैमा तेरो बे भएको छ, तेरो बच्चा छ त नभन्नु पर्ने हो। आमा, मलाई नढाँटी भन्नुहोस्, म त हजुरको छोरी हो नि। के त्यो दिदीले भन्नुभएको कुरा साँच्ची हो?
होइन छोरी होइन, त्यसले भनेका कुरा सत्य होइन। तिमीले विगतका कुरा सबै बिर्सिसकेकी छेउ। तिम्रो खाली दिमागमा नाना थरीका कुरा भरेर हाम्रो सम्बन्ध बिगार्नलाई त्यसो भनेकी हो त्यसले।
ए हो र आमा? अनि आमा, मेरो जीवनमा के घटना घटेको थियो र मैले विगतका सबै कुराहरू भुलेँ?
छोरी, तिमी सामान लिन भनेर बजार गएकी थियौ, त्यही बेलामा तिमीलाई बाटामा गाडीले हानेर भागेछ। कुन गाडीले हान्यो त्यो पनि हामीले देख्न पाएनौँ। हामीले भेट्दा तिमी घाइते अवस्थामा थियौ। त्यत्तिकैमा तिमीलाई हामीले हस्पिटल पुर्यायौँ अनि तिम्रो पुरानो होस सबै गुमेको छ भनेर डाक्टरले भन्नुभयो। छोरी, अब तिमीले यस्ता नाना थरी कुरामा ध्यान दिने होइन। तिमीले त अब आफ्नो जिन्दगीको बारेमा सोच्ने हो। अब बिस्तारै ठिक हुँदैछ, अब आफ्नो पढाइमा ध्यान दिनुपर्छ। तिमी आराम गर, म तिमीलाई औषधि लिएर आउँछु।
हस् आमा।
हजुर त बाहिर पो उभिरहनु भएको रहेछ, के सोच्नु भएको?
केही पनि होइन, बाबु सुतिसक्यो।
बाबुलाई मैले सुताइसकेँ।
कति सोचेर बस्नुहुन्छ? धेरै नसोच्नुहोस्। विनय मान्छे एकदम राम्रो रहेछन् र तपाईँलाई माया पनि त धेरै गर्दो रहेछन्। फेरि विनयको परिवारले तपाईँ र विनयको बिहे तय गर्दै सक्नु भएको रहेछ। अब आफ्नो मनले मनलाई सोध्नुहोस्, मनले जे भन्छ त्यही गर्नुहोस्। भन्छन् क्यारे, आफूले माया गर्नेसँग भन्दा पनि आफूले माया गर्नेसँग जिन्दगी कटाउनुपर्छ भनेर। तपाईँलाई यस्तो कुरा भन्न त अधिकार छैन, तर पनि भनिहालेँ। यदि मान्नुहुन्छ भने त तपाईँ विनयसँग जानुहोस्।
म सहर गएपछि हजुरलाई गाह्रो हुन्छ नि त।
हाम्रो बारेमा केही पनि चिन्ता लिनु पर्दैन। हाम्रो लागि तपाईँले अलरेडी धेरै गरिसक्नु भएको छ। छोरा छ, म छु, मेरो एक्लै ज्यान छोराको ज्यान जहाँ गएर पनि पालिहाल्छु नि। तपाईँले त आफ्नो भविष्य बनाउनु पर्यो। अरू मलाई थाहा छैन, तपाईँको भविष्य राम्रो हुनुपर्छ, हामी त्यसैमा खुसी छौँ।
बाबुले त मलाई आमा जस्तै मान्छ, के बाबु म बिना बस्न सक्ला त?
सक्नु परिहाल्यो नि, दुई चार दिन गाह्रो होला, बिस्तारै बिस्तारै बानी लागिहाल्छ नि। यदि मैले भनेको मान्नुहुन्छ भने विनयसँग सहर जानुहोस्।
अब हजुरले पनि यस्तै सल्लाह दिनुहुन्छ। फेरि मैले बिनालाई पनि वचन दिइसकेको छु। अघि दिउँसो साथीले पनि भेटेको थिएँ, उसले पनि विनयसँगै जा भन्यो। म त के गरौँ खै।
जानुहोस् न त। अब केही सोच्नु पर्दैन, विनयसँग सहर जानुहोस्, सबै राम्रो भइहाल्छ। रात छिपिसक्यो, बाहिर बसेर के कुरा गर्नु, जानुहोस्।
तपाईँले त मलाई आमा भन्नु होइन र?
हो बाबु।
त्यसो भए किन मलाई छोडेर जाँदै हुनुहुन्छ? आमाले पनि सानो बच्चालाई छोडेर जान्छ र?
बाबु, म तिम्रो जन्म दिने आमा नभए पनि कर्म दिने आमा बन्छु भनेको थिएँ, तर म बन्धनमा बाँधिसकेको छु। सायद तिम्रो बाबासँग वर्ष पहिले मेरो भेट भएको भए, सायद तिम्रो बाबासँग मेरो प्रेम बसेको भए, सायद तिम्रो बाबासँग मेरो बिहे भएको भए र तिमीलाई मेरै कोखबाट जन्म दिन पाएको भए यस्तो दिन आउने थिएन होला।
बाबा र मलाई हजुरसँग लग्नु न। हजुर भएन भने सबैले हेप्छन्।
बाबु, मैले तिमीलाई र बाबालाई सँगै लान मिल्दैन। मैले सहर पुगेपछि नयाँ जिन्दगीको सुरुवात गर्नुपर्ने हुन्छ। तिमीलाई धेरै माया गर्ने बाबा हुनुहुन्छ। धेरै पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु। म टाढा भए पनि तिमीलाई धेरै माया गरिहाल्छु नि है।
अब म जानुपर्छ है। हजुरले झोला बाहिर निकालेर यसरी किन यहाँ उभिनु भएको?
अब हजुर नै यो घरमा नबस्ने भइसकेपछि हामी बाउ छोरा पनि त बस्ने कुरा भएन। फेरि यो गाउँ यो घरमा हामी बाउ छोरा तपाईँलाई मात्रै त चिन्छौँ। अब तपाईँ जानुहुन्छ भने हामी पनि जान्छौँ कतै।
हजुर यस्तो अवस्थामा कहाँ जानुहुन्छ? म फुपूलाई फोन गरेर हजुरको बारेमा सबै कुरा भनिदिन्छु। तपाईँ कतै जानु पर्दैन, यही घरमा बस्नुहोस्।
अब हजुरले भन्न त एक घरमा बस भन्नुहुन्छ, तपाईँ पनि मान्छे बुझ्ने हुनुहुन्छ, तर तपाईँको फुपूले पनि बुझ्नुहुन्छ भन्ने कहाँ छ र? फेरि जुन दिन छोरा जन्मियो त्यही दिनदेखि बोकेर हिँड्ने बानी लागिसकेको छ। आफ्नो एक्लो ज्यान अनि छोराको ज्यान जहाँ गरे पनि पालिहाल्छु। फेरि हजुरले हाम्रो लागि धेरै गरिसक्नु भएको छ, तपाईँको मायाप्रति हामी आभारी छौँ। हामी अब तपाईँलाई दुःख दिन चाहन्नौँ, हामी जान्छौँ।
किन यस्तो कुरा गर्नुभएको? मैले भन्दा झन् धेरै मेरो फुपूले बुझ्नुहुन्छ। उहाँ पनि धेरै दुःख पाएको मान्छे हो। फेरि मैले तपाईँले भनेकै त छु नि, म तपाईँको बारेमा फुपूलाई फोन गरेर सबै कुरा भनिदिन्छु भनेर। यति भन्दा भन्दै पनि तपाईँ मनमा किन नाना थरी कुरा सोच्नुहुन्छ? तपाईँ कतै जानु पर्दैन, यही घरमा बस्नुहोस्।
हुन्छ। आजसम्म मेरो छोरालाई आमाले जस्तै माया दिनुभयो, त्यसको ऋण त हामीले कहिले पो तिर्न सक्छौँ होला र? नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ, हजुरलाई धेरै धेरै शुभकामना। हजुरको जीवन सफल होस्, कहिले पनि दुःख नहोस् तपाईँलाई। हजुर सधैँ खुसी हुनुहोला है।
हजुर र बाबुलाई छोडेर खुसी हुन त कहाँ सक्छु होला र, तर पनि वचनले बाँधिहाल्यो। बिहे गरिसकेपछि अहिलेको भन्दा जिन्दगी धेरै फरक हुन्छ भन्छन् क्यारे, तर पनि ठिकै छ, खुसी हुने कोसिस गर्छु।
आफूले मन पराएको मान्छेसँग मात्रै खुसी मिल्दैन नि हजुर। कहिलेकाहीँ कसैलाई टाढै बसेर सम्झिनु पनि त मायाको अर्को रूप हो। हजुर टाढैबाट भए पनि हामीलाई सम्झिदिए पुग्छ।
यो सब कुरा छोडिदिनुहोस्। यो कुरा गर्न थाल्यो भने झन् मन भारी भएर आउँछ। तपाईँ कतै जानु पर्दैन, यही घरमा बस्नुहोस्। बरु समय पनि धेरै भइसक्यो, मलाई विनयले कुरिरहेको होलान्। अब म जान्छु।
हुन्छ, अब हजुरले नि यति बस्नुहोस् भन्नुहुन्छ भने केही समय बस्छु, यताको चाचोपाचो मिलाएर निस्किनु पर्ला। अब हजुर पनि एक्लै किन जानुहुन्छ र? बाबु र म पनि तपाईँलाई पुर्याउन जान्छौँ। यो झोला राख्छु अनि जाम्ला है।
ए तिमी आयो?
आइसके।
तिमीसँग धेरै समयसम्म सम्पर्क हुन पाएको थिएन। हिजोको तिम्रो त्यो अवस्था देख्दा तिमी आज आउँछौ जस्तो लागेको थिएन। आयो, खुसी लाग्यो। अब जाम। अन्जना, हिँड जाम।
हुन्छ निर्मलजी, बाबुको पनि ख्याल राख्नुहोला र आफ्नो पनि ख्याल राख्नुहोला। अब हामी जान्छौँ।
मैले अब कसलाई आमा भन्ने?
अन्जना, हिँड जाम।